संवादको लागि हाम्रो साथमा हुनुहुन्छ युग पुरुष भरत जंगम सर, स्वागत छ, नमस्कार। खोजनीति खबरमा
नमस्कार नमस्कार, एकदम बेस छु।
आरामै हुनुहुन्छ? पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा चर्को रूपमा उठिरहेको छ। खरो रूपमा यसको लागि चाहिँ तयारी गरिरहेका छन् राजावादीहरूले भन्दै गर्दाखेरि आज जति पनि अग्रपङ्क्तिमा रहेका व्यक्तिहरू सबै त्राहिमाम भएको, कोही हिरासतमा भएको अवस्था छ। र आजको दिनमा तपाईँ हिजोकै दिनदेखि नेपालमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ, संवैधानिक राजसंस्था हुनुपर्छ भन्ने पक्षको मान्छे तपाईँ, अब यो राजावादी मुभमेन्ट कसरी अगाडि बढ्छ
अब राजावादी मुभमेन्ट अगाडि बढाउनै पर्छ, अर्को केही उपाय छैन, अल्टरनेट कुनै छँदै छैन। अब मैले एउटा नयाँ कन्सेप्ट लिएको छु राज संस्थाको बारेमा। अब त्यो कति स्वीकार्य हुन्छ होइन, अब तपाईँको भ्युवर्सहरूले, अब देश विदेशमा बसेका मान्छेहरूले हेरुन्, पढुन्, बुझुन्। र मैले एउटा प्रस्ताव गरेको छु।
भन्नुहोस्।
राजा अहिले के छ भने राजा र गणतन्त्र एउटा अलग पूर्व र पश्चिम अथवा उत्तर र दक्षिणको रूपमा छ है, यो चाहिँ जुटेको छैन। राजावादी भन्ने बित्तिकै गणतन्त्रको वार गर्ने, गणतन्त्र भन्ने बित्तिकै राजावादी वार गर्ने, त्यो होइन। राजसंस्था नेपालको अपरिहार्यता हो, किन नेपाल एउटा यस्तो युनिक देश हो जसको स्थापना अमेरिकामा पहिले भयो।
जस्तो भरत सर तपाईँले भन्न खोजेको गणतन्त्रभित्र राजा हटाउन सक्छन्?
पक्नु, त्यही त म बताउँदैछु त। अमेरिकाको राज्य व्यवस्था आउनुभन्दा अगाडि नेपाल स्थापित छ, यो त तपाईँलाई थाहा छ।
सत्य हो,
भारत त भर्खरै चाहिँ 75 वर्ष भएको छ, 78 वर्ष भएको छ। भारतभन्दा हाम्रो त्यो कति वर्ष पुरानो पुरानो।
धेरै कुरा।
चिन अस्ति भर्खर 49 भयो होइन, 75, 60, 70 वर्ष भयो। त हाम्रो नेपाल स्थापना भएको त 300 वर्ष हुन लाग्यो त, अमेरिकाभन्दा पुरानो। र यो साउथ इस्ट एसियामा सबैभन्दा पुरानो देश पनि हो यो, हेर्नुहोस्। त्यसैले यसको आफ्नो युनिक चाहिँ नि मतलब के भने रहन सहन, रीतिस्थिति, संस्कृति, व्यवहार, सभ्यता यो बेग्लै छ, अरूसँग मिल्दैन। जस्तो म टिको लाउँछु नि, विश्वको मान्छे टिको लाउँछन्? लाउँदैनन् नि। टिको बुझ्दै बुझेको छैन, किन टिको लाउनु पर्ने त? त्यसैले हाम्रो एउटा संस्कृति छ, हाम्रो धर्म छ, हाम्रो सभ्यता छ। त्यो
आज यो पनि खुलाइदिनुहोस्, निधारमा टिको किन लगाइन्छ?
निधारमा टिको त भगवान्लाई सम्झेर लगाउने हो होइन, त्यो राम्रो बन्नुको लागि लगाउने होइन। त्यो एउटा आशीर्वाद, भगवान्को आशीर्वाद। यो पशुपतिनाथको टिको हो मेरो, यो मैले लगाएको छु। सेतो पशुपतिनाथको टिको, रातो चाहिँ गुजेश्वरीको टिको। शिवशक्ति दुवैको चाहिँ प्रतीकको रूपमा मैले के धारण गर्छु,
शिवशक्ति सँगै धारण गरेर हिँड्नुभएको छ।
शिवशक्ति धारण गरेर हिँड्छु। र मेरो विश्वास हो त्यो, फेरि अरूले देखाउनुको लागि होइन, होइन। अब यो देख्दाखेरि तपाईँहरू आफै लच्किनुहुन्छ, ओहो शिव र शक्ति रहेछन् भनेर तपाईँको पावर कम हुन्छ, त्यो नेचुरल कुरा, त्यो तपाईँ जान्ने कुरा, म जान्दिनँ। तर मैले चाहिँ नि मतलब के भने जबदेखि चाहिँ मैले जानेको छु तबदेखि म एउटा मतलब भगवान्को प्रार्थना गर्छु, उपासना गर्छु, जप गर्छु, ध्यान गर्छु, पूजा गर्छु, अनि टिको लगाएर हिँड्छु। अनि दिनभरि मेरो, अब म 78 वर्षको भएँ हेर्नुहोस् त, अझ पनि तपाईँको त्यहाँ 18-20 वर्षको चाहिँ नि फुर्ती जो छ नि त्यो ममा छँदैछ। त्यो किन छ? त्यो मेरो सभ्यतामा बसेको छु नि, मेरो संस्कृतिमा बसेको छु नि, मेरो धर्ममा बसेको छु नि, त्यसैले छ। हो, म के चाह
अझै पनि 20 वर्षको जोस आउँछ हजुरलाई?
आएको छ कि छैन? तपाईँ कुरा गर्दै मेरो कान कम छ?
छैन।
छैन। आँखा कम छ? छैन। जोस कम छ? मेमोरी कम छ? तपाईँको भन्दा केही पनि कम छैन। ल कुदौँ भने कुदौँ त, तपाईँसँग कुद्न सक्छु म। भन्दाखेरि यो के हो भने तपाईँको आफ्नो मतलब पनलाई तपाईँले स्वीकार गर्नुभयो, अङ्गीकार गर्नुभयो, त्यसलाई प्र्याक्टिस गर्नुभयो, त्यसलाई चाहिँ नि अभ्यस्त हुनुभयो त्यसमा भने तपाईँ जहिले पनि जवान, जहिले पनि राम्रो
ठ्याक्कै यसैलाई जोड्दा नेपालमा जोड्दाखेरि नेपालले आज आफ्नोपन भुलेको छ।
हो। अब मैले के भन्न खोजेँ, अब राजनीतिमा आएँ, यो त मेरो पर्सनल भयो। राजनीतिमा तपाईँलाई मैले के भनेँ भने गणतन्त्र भन्ने बित्तिकै राजावादी बिच्किने, राजावादी भन्ने बित्तिकै गणतन्त्र बिच्किने, त्यो किन आयो? त्यो आवश्यकतै छैन। अब मैले एउटा नयाँ कन्सेप्ट दिएँ। मैले आज 16 वर्षदेखि के भनिआएको छु भने नेपाल बचाउने हो, नेपाल राख्ने हो, यो विश्वको चाहिँ नि मतलब के भने भूगोलको चाहिँ नि मतलब उसमा म्यापमा नेपालको नक्सा राख्ने हो, नेपाली झन्डा कायम गर्ने हो भने हामीलाई राज संस्था चाहिन्छ। यदि राज संस्था तपाईँले चाँडो ल्याउनु भएन भने नेपाल समाप्त भयो, त्यो सम्झिनुहोस्,
ए राजा बिना नेपाल समाप्त हुन्छ।
समाप्तै हुन्छ। अहिले देख्नु भएन समाप्त भएको, यो के हो त? यो आज राजाले छोडेपछि तपाईँको करिब करिब 22 खर्ब रुपियाँ त ऋण आइसक्यो। उद्योग के गर्यो त 22 खर्बको? कुनै मतलब उद्योग खुल्यो?
विकास निर्माण गरेका छौँ भन्नुभएको छ उहाँहरूले।
विकास के ल विकास कतिजना मान्छे जागिर पायो ल बताउनुहोस् न।
भ्यू टावर बनेका छन् यति बेला देशैभरि, पुल पुलेसा बनेका छन्, बाटाघाटा बनेका छन् भन्नुभएको छ उहाँहरूले, स्कुल बनेका छन्, ओडा कार्यालयका भवन सिंहदरबार जत्रा बनेका छन्, गाउँ गाउँमा सिंहदरबार पुगेको छ।
ठिक छ, अब सुन्नु न, हजुर अब त्यहाँ गाउँ गाउँबाट चुनिएका मान्छे पञ्चायती टाइममा निःशुल्क सेवा गर्थे, अहिले मोटरसाइकल चढेर तलब खान्छन्, त्यति फरक, सबै सेवा भएको छ।
ए आज पनि पञ्चायतभन्दा फरक छैन।
पञ्चायत भन्दा बहुत भ्रष्टाचार छ गाउँ गाउँमा चाहिँ नि। मतलब के भने सिंहदरबार भने गाउँ गाउँमा भ्रष्टाचार भने हो त्यो कुरा, त्यो
ए भनेको हिजो सिंहदरबारमा भ्रष्टाचार हुन्थ्यो,
किन नहुनु? भ्रष्टाचारै नहुने ठाउँ त कोही विश्वमै छैन। तपाईँ कस्तो कुरा, सानो वा ठुलो, देखिने वा नदेखिने,
आज जस्तो हुन्थ्यो कि हुन्थेन?
आज जस्तो त पोसिबलै थिएन, कुनै पनि देशमा भएको छैन आज जस्तो। कुनै पनि देशमा अहिले नेपालमा यस्तो भ्रष्टाचार छ, कुनै पनि देशमा भएको छैन यत्रो भ्रष्टाचार त। हेर्नुहोस् त, रोयल नेपाल एयरलाइन्स हेर्नुहोस्, हात जहाजै खाइरहेछन्, उहाँ इन्डस्ट्री हेर्नुहोस् मेसिनै खाइरहेछन्, जग्गा हेर्नुहोस् जग्गै खाइरहेछन्। अब कति खाने भने
अझै अगाएका छैनन् शासकहरू।
अझ अगाएका छैन यिनीहरू त। त्यसैले यो गणतन्त्रको नाउँमा हेरै राजा आउला, राजाले टाउको उठाउला, गणतन्त्र चाहिन्छ हामीलाई भनेर यता तर्साउने, आफू चाहिँ नि भ्रष्टाचार गर्ने, यिनीहरूको काम यही देखियो।
जस्तो तपाईँले यसैलाई म थोरै जोडेँ, संसदवादी राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले सिंहदरबारभित्रै एक किसिमको वितण्डा गरे, त्यहीभित्र नाराबाजी गर्न थाल्यो, ठिक हो?
अब उनीहरूले निषेधित क्षेत्रमा गर्छु भनेको, अब कायरहरू रहेछन् तिनीहरू, निषेधित क्षेत्र यही हो भनेर त्यहीँ उठायो। अब त्यो त भएन नि, निषेधित क्षेत्र भनेर त आउनु पर्ने क्षेत्रमा, त्यो त अफिस भयो नि, अफिस एरिया भयो नि, त्यो त त्यो एकदम एकदम त्यो त एउटा स्टन्ट नै देखियो।
भएन। यो सस्तो लोकप्रियताको लागि स्टन्ट भएन?
किनभने नि उनीहरूले के भनेको थियो भने निषेधित क्षेत्रभित्र हामी अब ऊ तोड्छौँ, निषेधित क्षेत्र तोड्छौँ, उहाँको भनाइ त्यो थियो। अब उहाँ त मतलब के भने सिंहदरबारभित्र उहाँको अफिस हो, उहाँ अफिसमा जानुभयो, अनि त्यो अफिसमा बसेर चाहिँ मतलब के पम्पलेट निकालेर निषेधित क्षेत्र तोडे त भएन। निषेधित क्षेत्र तोड्न त उहाँ त के भने आइपुग्नु पऱ्यो भने संसद भवनको छेउमा आइपुग्नु हो तोड्न।
दुर्गा प्रसाई जस्तो हुनु पर्यो निषेध क्षेत्र तोड्न।
दुर्गा प्रसाई जस्तो पनि नभन्नुहोस्, मान्छे नजोड्नुहोस् न। तपाईँको चाहिँ के भने जहाँ जहाँ निषेधित क्षेत्र यिनीहरूले घोषणा गरेको थियो प्राइम मिनिस्टर,
तर निषेध क्षेत्र तोड्ने कुरा त अराजकता होइन,
अराजकता त कानुनको लागि अराजकता हो, उनीहरूको होइन होइन, उनीहरूको लागि त मतलब के भने ड्युटी पनि त हो नि, कर्तव्य होइन।
राज्य विरुद्धको द्रोह लागेको छ आज हेर्नुहोस्।
जस्तो अहिले मैले बोलिरहेको छु नि, यो मतलब के भने व्यवस्थामा बसेका सबै मन्त्री प्रधानमन्त्रीहरू भ्रष्ट छन् भन्नु गैर कानुनी कुरो हो नि त, मैले भन्नु हो नि, मलाई पनि मुद्दा लाग्न सक्छ नि, तर त भनिरहेको छु नि मैले, किन भनेको छु मसँग प्रमाण छ। भोलि उनीहरूले चाहिँ मतलब के प्रमाण देखायो भने म प्रमाण देखाउन सक्छु,
ए सबैको प्रमाण छ तपाईँसँग?
किन नहुनु?
को कसको प्रमाण छ?
जतिको छ कतिको छ चाहियो मुद्दामा त तपाईँको चाहिँ सर्वोच्चमा कतिवटा दायर गरेका थिएँ, गिरिजाप्रसाद कोइरालाले 59 करोड तिर्नुपर्छ भनेर मुद्दा दायर गरेका थिएँ, त्यो मुद्दै डिसमिस भयो होइन। कैयौँ चाहिँ तपाईँको चाहिँ मुद्दाहरू चाहिँ मैले प्रष्ट रूपमा दायर गरेको छु लिगल उसमा वेमै। त्यसको अतिरिक्त मसँग रेकर्डहरू छन्, त्यो कुरो म बोल्न सक्छु, होइन भने छानबिन गरोस्। त्यस कारण त म भ्रष्ट भन्छु यिनीहरूलाई, यो छोडिदिनुहोस्, यो चाहिँ छोडिदिनुहोस्। मैले अहिले भन्न खोजेको कुरालाई कन्टिन्यू गरौँ। त्यो कुरा के हो भने तपाईँलाई मैले एउटा नयाँ सन्देश दिन खोजेको, तपाईँको माध्यमद्वारा, तपाईँको मिडियाको माध्यमद्वारा नयाँ सन्देश। यहाँ के भयो भने तपाईँको गणतन्त्रदेखि राजसंस्था, राजसंस्थावादी डढाउने, राजसंस्थावादीदेखि गणतन्त्र। अब मैले चाहिँ नि अहिले एउटा कन्सेप्ट डेभलप गरेँ भने म एउटा 78 वर्षको सचेत नागरिक, मैले राणाकालको शासन व्यवस्थादेखि लिएर त्यसपछिका मतलब के भने प्रजातान्त्रिक व्यवस्था, त्यसपछिका पञ्चायतका व्यवस्था, त्यसपछिका बहुदलका व्यवस्था, त्यसपछि यो चाहिँ तपाईँ अराजक व्यवस्था, त्यही त अराजक व्यवस्था भनिसकेँ त तपाईँलाई,
कहाँ अराजक? गणतन्त्र हो यो। गणतन्त्र हजुर अराजक भन्ने?
त्यही त अराजक व्यवस्था है, मैले बिहोरिसकेँ है। त्यस कारण अब चाहिँ तपाईँको नेपालको हितको लागि, नेपाली समाजको हितको लागि, नेपाली समाजलाई चाहिँ अब उत्थान गर्न र तपाईँको चाहिँ यसलाई कन्टिन्यू गराउनुको लागि एउटा प्रिन्सिपललाई सबैले स्वीकार गर्नुपर्छ। त्यो के हो भने राजसंस्था सहितको गणतन्त्र,
राज संस्था सहितको गणतन्त्र।
सहितको गणतन्त्र, यो एकदम लेख्नु होला। भरत जंगमको पहिलो चाहिँ मतलब के भने ऊ के छ भने राजसंस्था सहितको गणतन्त्र स्थापना। अब भनाइको मतलब के गणतन्त्र राजा अटाउँछ अटाउँछ कि अटाउँदैन हेरौँ न, प्र्याक्टिस गरौँ न। अमेरिका तपाईँको नेपालभन्दा पछि चाहिँ जन्मेको अमेरिकाले अध्यक्षात्मक मतलब के भने राष्ट्रपति जस्तो चाहिँ मतलब के राखेर राजा जस्तो चलाइराखेको छ।
फेरि गणतन्त्रमा राजा राख्दा चाल्नोमाथि दुध राखे जस्तो भएन।
हुँदैन हुँदैन हुँदैन, त्यही त गजब छ, त्यही त यहाँ राजै नभइदिए राजा नयाँ खडा गर्नुपर्ने थियो जस्तो राष्ट्रपति राष्ट्रपति नयाँ राजा हो नि त हाम्रो लागि,
ए राजा हो उहाँ,
त राजा हो नि त,
जनताको छोरो होइन।
जनताको छोरो। फेरि जनताको छोरो राजा हुँदैन, अहिलेको राजा पनि जनताकै छोरो हो नि,
तपाईँको मित्र रामचन्द्र पौडेल राजा।
राजै त हो नि।
जस्तो आजको अवस्थामा तपाईँले भन्दै हुनुहुन्थ्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा राजसंस्थाको मुद्दा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा चर्को रूपमा आवाज उठिरहेको अवस्था पनि छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ उठायो?
रवि लामिछानेले बोक्नुपर्छ, अब राजा बोक्नुपर्छ।
रवि लामिछानेले बोक्नुको लागि उसले बोल्ने कि अर्काले बोलिदिने? ऊ कहाँबाट सञ्चालित त्यसले भन्नु पऱ्यो कि राजसभाको नो को नेताले बोल्यो?
त्यही त रासोपाकै नेताहरूले, रासोपाकै कार्यकर्ताहरूले त, रासोपाका कार्यकर्ताहरूले भनिरहेका छन् आज बारम्बार।
मुकुलले बोल्यो?
मुकुलले त रवि लामिछाने, रवि दाई त राजावादी भनिसक्यो नि मुकुलले त।
त्यो राजाभाइ त हो, त्यो त हो, ठिकै भने उसले, ठिकै भने हो। तर त्यो कुरो रविले बोल्नु पऱ्यो नि, अरूले बोल्दैन भएन कि। या त स्वतन्त्र पार्टीलाई चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खडा गर्ने एउटा अनसिन चाहिँ नि हिरो छ, त्यसले बोल्नु पऱ्यो।
होइन नि, तपाईँले अघि भन्नुभएको थियो गणतन्त्रमा, जस्तो गणतन्त्रमा चाहिँ राजसंस्था राखौँ भन्नुभएको थियो, त्यसको लागि सुन, त्यसको लागि त एउटा न एउटा गणतन्त्र नै मान्छौँ भनेकाहरूले त राजसंस्था पनि स्वीकार्छौँ भनेर अगाडि त बढ्नु पर्यो।
राखौँ होइन, रहन्छ।
त्यसको लागि सुन्नुहोस् न, त्यसको लागि कङ्ग्रेस, एमाले, माओवादी त उपयुक्त पात्र देखिँदैनन् तपाईँको एजेन्डामा पनि, र आज जनताले विश्वास पनि गर्दैनन्। र त्यही अवस्थामा चाहिँ जतिसुकै जे भए पनि रवि लामिछानेलाई पछिल्लो समय मुद्दा मामला अदालत प्रक्रिया झन्झट त्यो कुरा एउटा पार्टमा छ, तर आज पनि कङ्ग्रेस, एमाले, माओवादी भन्दा त सचेत नागरिकले त विश्वास त अझै पनि रवि लामिछानेलाई गरिरहेका छन्, प्रतिशोध साध्यो भनिरहेका छन्।
कसले भने तपाईँ? कसले भने तपाईँलाई? कसले भने कुरा?
देख्नु भएको छैन? सामाजिक सञ्जालभरि देख्नु भएको छैन?
सामाजिक सञ्जालमा कसरी आउँछ भन्ने कुरो बालेन स्टाइल हो नि। बालेनका मान्छे 4 जना छन्, 50 जना चाहिँ साइबर सेना छन्। अब गर्नुहुन्छ के?
हजुरले देख्नु भएको छ बालेनको साइबर छैन?
के साइबर सेना देख्नै पर्दैन नि। तपाईँ फेसबुक पल्टाउनुहोस् त, नाम टिपेर राखिदियो तपाईँलाई, यो मान्छे पेड हो, यो मान्छे अनपेड हो, यो चाहिँ यसले यति खान्छ, हामी सबै बताइसक्छौँ।
कसैको विचार र आदर्श मन परेर पछि लाग्न पाइँदैन।
होइन होइन होइन, आदर्श विचार यो देश दुनियाँमा सुन्नुहोस्, मेरो आदर्श र विचार चाहिँ के अरे मानेर तपाईँ पछि लाग्नुहुन्न। अहिले नोट आउँछ, तपाईँ आउनुहुन्छ म कहाँ?
तपाईँको आदर्श र विचार त आज विश्वमा पढिँदैछ त।
ठिक छ त, पढेको छ त्यो बेग्लै हो, तर कोही नेपालमा यस्ता किसिमका कोही यस्ता मतलब के भन्छ सही मान्छे सत्पुरुष मैले पाएको छैन जसले कसैको आदर्श र सिद्धान्तलाई मानोस्। यहाँ त नोट, अहिले तपाईँलाई नोट दिएपछि तपाईँलाई नोट दिएर मैले जुन अराउँछु त्यही काम गर्नुहुन्छ। म तपाईँलाई भने, तोकेर भने, अरूलाई पनि त्यही भन्छु म। त्यस कारणले लगभग लगभग 90% मान्छे नेपाली त्यस्ता छन्।
सबै मान्छे त्यस्तो हुन्छ। 10%बाट खोजौँ न एकजना।
10%बाट खोज्नुपर्छ, खोज्नु त्यस 10%बाट खोजौँ भने तपाईँ किन चाहिँ मतलब के भने शेरबहादुर देउवा के अरे प्रचण्ड र चाहिँ केपीलाई चाहिँ माइनस गर्नुहुन्छ त? राजसंस्था उसले मान्न मिल्दैन। जो फर्स्ट भयो त्यो फर्स्ट हुन्छ।
सुन्नु भएको छ आज उनीहरूको अभिव्यक्ति सुन्नु भएको छ?
किन अभिव्यक्ति उनीहरूसँग कुरा गरिरहेको छु, टक गरिरहेको छु, तपाईँ कुरा गर्नुहुन्छ अभिव्यक्ति के?
शेरबहादुर देउवासँग तपाईँको पछिल्लो समय कुरा भएको छ।
होइन, सबैसँग हुन्छ मेरो, तर कुरो के छ, फर्स्ट को हुन्छ त्यो हो त। फर्स्ट जो हुन्छ त्यो जान्छ, अरू चाहिँ सबै चाहिँ थुना पर्छ। यहाँ कुरो त्यस्तो छ कि
नेपालमा राजशासन सम्भव छैन देउवाले भनिसकेका छन्,
सम्भव छैन। सबभन्दा पहिले महाराज राजकी जय भन्ने पनि त्यही हुन्छ।
केपी ओलीले भनिसकेका छन् कि कुशको राजा कामै नलाग्ने रक्षानहरू भूत प्रेत।
त्यो ठिक छ त, हो ठिक छ। अब मैले अस्तिको अवस्था हेरेर मैले भने हुँ, अहिले त राजा बाहेक यो देशमा अरू कोही पनि छैन भन्छन् त्यसले।
अब प्रचण्डले भनेका छन् भाइमारा मूर्ति चोर सुन तस्कर।
त्यो ठिक छ त, ठिक छ त। अब प्रचण्डको चाहिँ कति अभिव्यक्ति चाहिँ बाबुरामले भनेको छ, त्यो सुन्नुभएको छ कि छैन? हामी राजासँग मिलेर जानुपर्छ नेपालमा।
ए प्रचण्डले राजासँग मिलेर जानुपर्छ भनेका छन्।
सोध्नुहोस् न तपाईँलाई चाहिन्छ भने म दिन्छु रेकर्ड छ त, बाबुरामलाई गएर सोध्नुहोस्, गएर सोध्नुहोस्, राजासँग मिलेर जानुपर्छ भन्दाखेरि मैले मानिनँ भनेको छु उसले।
कहाँ छ रेकर्ड? ए भनेको अरू व्यक्तिले दलले राजा मान्ने राजावादी सडकमा निस्किएकाले होइन, कङ्ग्रेस एमाले माओवादीले राजा ल्याउँछन् भोलि।
ल्याउँछन् भने जस्तो, तर फर्स्ट को हुन्छ त्यहाँनिर छ क्या, जो फर्स्ट हुन्छ त्यो फर्स्ट हुन्छ, अरू सबै खतम हुन्छ।
हजुरलाई को लाग्छ?
म अहिले बताउन सक्दिनँ, मलाई त केपी नै लाग्छ, किनभने केपी जस्तो बाटोको पनि छैन। मौकामा चौका हान्ने त केपी नै हो, अरूले सोच्दै गर्छन्, ऊ चाँडो फर्किन्छ। अझै पनि मलाई विश्वास छ। अब मेरो यो सन्देश तपाईँ पुऱ्याउनुहोस् न, राजा सहितको गणतन्त्र बोल्यो भरत जंगमले भन्ने कुरा यदि 1 लाख मान्छेले ओके भनेर तिनीहरूले स्ट्याटस लेख्न थाल्यो भने केपीले हेर्छन्, मेरो त हेर्छन् हेर्छन्, अनि ऊ सोध्छन् भरतले भनेको कुरो ठिक हो है, यही एडजस्ट गर्नुपर्छ, कहाँ रामचन्द्र जस्तो मान्छेलाई राख्ने?
तर 72 सालको संविधानमा जति पनि बुँदाहरू छन्, अधिकांश संविधान तपाईँले त संविधान मजाले पढ्नु भएको छ, जति पनि एजेन्डाहरू छन्, धेरै एजेन्डाहरू त माओवादीको छन् भनेको छ। प्रचण्डले नचाहेसम्म नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ?
ए तेरिका प्रचण्डले नचाहे, प्रचण्ड को हो भने नचाहेसम्म कति छ तिनको मान्छे बताउनुहोस् त? त्यही 32वटा सिट होइन, अब जाओस् त 10वटा सिट पनि आउँदैन।
सधैँ राजनीतिमा म्याथमेटिक्सले मात्रै काम गर्छ?
अब गर्दो रहेछ त, तपाईँ गर्नुहुन्छ के? आज 64मा सबभन्दा ठुलो दल भएको मान्छे आज आएर चाहिँ तपाईँको चाहिँ आज आएर 80 सालमा अथवा 69 सालमा आएर कहाँ पुग्यो भन्नुहोस् त?
जस्तो भरोसा हजुर बौद्धिक व्यक्तित्व हो, हजुरलाई सम्मान छ, तर जति बेला राजावादीहरूको मुभमेन्ट सडकमा चर्को रूपमा आयो, राजावादीहरूले जति बेला चर्को रूपमा खरो रूपमा आवाज उठाउन थाले, त्यति बेला अहिलेका सत्ताधारी कङ्ग्रेस र एमालेलाई यो देशमा प्रचण्ड चाहिँदै चाहिँदैन भनेकाहरूलाई सबैभन्दा पहिला प्रचण्ड गुहार्नु पर्यो, राजा सडकमा आयो लौ न के गर्ने भनेर।
32मा अड्क्यो। त्यही त, त्यो त उसले चाहिँ त्यो सिचुएसन क्रिएट गरे।
देख्नुभयो कि नै?
अब मैले जुन सिचुएसन क्रिएट गरेको छु नि अहिले,
तपाईँले त भन्नुभयो प्रचण्ड को हो र भन्नुभयो,
त्यसो को हो र म अहिले अझै नै भन्छु म
प्रचण्ड त शेरबहादुर देउवा र केपी ओलीको त अभिभावक देखिए।
त, ठिक छ त, ल भएको त अभिभावक देखेर ल नि त त्यसो यो स्थायित्व ल्याउनु न त गणतन्त्र, हेरौँ हामी पनि त बोलिदिइरहेको छौँ नि। होइन भने हामीले भनेको चाहिँ बिच बिचाउको रास्ता अप्नाउनुपर्छ, राजासहितको गणतन्त्र अप्नाउनै पर्छ कुनै हालतले। नेपाल राख्ने हो भने होइन, नेपाल नराख्ने हो, अब बेचबाच गरेर चाहिँ म त के दिल्ली गएर बस्ने, अमेरिका गएर बस्ने, लन्डन गएर बस्ने, पैसा भएको उतै थन्काउने, स्विजरल्यान्डको पैसा उतै थन्काउने हो भने नेपाली जनता सिक्किम जस्तो हुन्छ, बस्छ, के गर्ने, हामी कहीँ जान सक्दैनौँ।
यो टपिकलाई बन्द गरौँ, चारवटा टपिकमा एक एक मिनट कुरा गरौँ। अब जस्तो तिनकुनेको जुन घटना भयो, तिनकुने काण्ड भयो, त्यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो त ज्यादती भएको छ, कताबाट ज्यादती भएको छ भन्ने कुरा सकेसम्म न्यायिक जाँच आयोगले बोलोस्, मैले बोल्ने होइन। अब यदि होइन हेरेको छु होइन, नागरिकको हैसियतले मैले बोलिसकेँ, हजारचोटि बोलिसकेँ।
तपाईँ त बाहिरबाट हेर्नु भएको छ, एउटा नेपाली नागरिक पनि हो नि तपाईँ, मसँग त बोल्नु भएको छैन।
त्यसैले त न्यायिक आयोगको चाहिँ गठन चाहियो। न्यायिक आयोगले छानबिन गरेर उसले रिपोर्ट पेस गरोस्, जो मैले देखाएको छु त्यो लेख्छ उसले।
दुर्गा प्रसाई कति दोषी?
छैन दोषी, दोषी छैन त्यसमा।
दुर्गा प्रसाई दोषी छैन? सरकारले त सबैभन्दा ठुलो अपराधी,
त्यो त ठिक त, सरकार भन्ने जसले जे पनि गर्छ नि, त्यो छोड्ने त ठिक छ त।
ज्यान मारा, तोडफोड गर्ने,
त मैले भनिहालेँ छैन भनेर, कहीँ साक्षी बोक्नु पऱ्यो भने मलाई बोलाउनु, म गएर भनिदिन्छु।
प्रहरीलाई मार्नको लागि गाडी अगाडि बढायो भनेको छ।
हे मारेछ त, मार्नु पऱ्यो नि। मार्नको लागि अगाडि बढायो भन्ने जुन चाहिँ लान्छना लागेको छ, मारेको हुनु पऱ्यो नि त, अन्दाज गर्न पाइएन नि।
अर्को टपिक, निर्मल निवासबाट बाहिर पूर्व राजा ज्ञानेन्द्र शाहले सडकमा हिँड्ने सर्वसाधारणसँग बोल्दै गरेको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, त्यसको बारेमा के छ टिप्पणी हजुरको?
अब मतलब के भने राजा सबैको साझा हो, राजालाई सबैले सत्कार गर्छन्, नमस्कार गर्छन्, के छ कसो छ सन्चो बिसन्चो सोध्ने उनको चाहिँ मानवीय अधिकारभित्र नै पर्छ। त्यसको लागि मैले के भन्नु छैन। उनी जहिले पनि एउटा मेरो त श्रद्धाको पात्र हुन्।
तर उहाँले स्टन्ट गर्नुभयो भनिरहेछन् गणतन्त्रवादीहरूले।
होइन छैन, स्टन्ट के गर्ने, के को स्टन्ट गर्ने? राजाले स्टन्ट गरेर के गर्छ के गर्छ, किन गर्नुपर्ने उसलाई? ऊ आफै स्वयं चाहिँ मतलब के एउटा नेपाली जनता र नेपाली समाजले देउता र राजालाई एकै वर्गमा राख्छ कि।
तेस्रो प्रश्न, सडकमा शिक्षक आन्दोलन चर्किरहेको बेलामा शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। सरकारमा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्या भट्टराईलाई शिक्षा मन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूले सही तरिकाले काम गर्न नदिएको भनेर ठुला ठुला ब्यानर न्युजहरू आए। कान्तिपुरसम्ममा आज फ्रन्ट पेजमा न्युज आएको अवस्था पनि देखियो। के त्यो हुनसक्छ?
अब विद्या
सडकमा शिक्षकहरूले आन्दोलन गर्दै गर्दा सिंहदरबारबाट मन्त्री लखेटे भन्ने सम्मको अभिव्यक्ति आयो।
होइन, विद्या होइन, लकेट छैन, अहिले राजीनामा स्वीकृतै भएको छैन नि। राजीनामा दिनेमा स्वीकृत हुन्छ र उनी फेरि काम गर्छन् नि भोलि। फेरि एउटा कुरो के छ भने केपी शर्मा ओलीको प्रिय पात्र रविन्द्रको श्रीमती उनी, र त्यसै कारणले पनि उनलाई शिक्षा मन्त्री दिएको हो। उनले चाहिँ एउटा नैतिकताको आधारमा आफूले सम्हाल्न नसकेको हुनाले, असहयोग भएको हुनाले घुर्कीसम्म देखाएको हुन् राजीनामा दिएर। उनको राजीनामा स्वीकृत पनि हुँदैन र शिक्षक आन्दोलनले अलिकति अब के के मुभमेन्ट लिन्छ हेरौँ, त्यसपछि मतलब के भने निर्णय गर्छन् केपीले।
शिक्षक आन्दोलनलाई कसरी हेर्नु भएको छ?
ठिक छ, जायज छ, जायज छ।
जायज छ। अब त्यसो भए अन्तिम प्रश्न, जगमान गुरुङले जेठ 15 गते गणतन्त्र दिवसको दिन नै गणतन्त्रको अन्तिम दिन हो भनेर भनेका छन्, घोषणा गरेका छन् र सडकमा कस्तो किसिमको आन्दोलन हुन्छ भन्ने कुरा पनि आएको छैन। र तिनकुनेमा आन्दोलन भयो, अबको आन्दोलन चाहिँ बृहत तरिकाले गर्छौँ। अब तपाईँले भन्नुभयो गणतन्त्रभित्र राजतन्त्र, अब सडकमा निस्किएकाहरूलाई त व्यवस्थै फालेर राजा ल्याउनु छ। अब राजसंस्था पुनर्स्थापना हुन्छ कि हुँदैन र कहिलेसम्म हुन सक्छ?
अब हेर्नुहोस्, उनको ज्येष्ठको 15 गते लामो छ समय, यहाँ ओभरनाइट के हुन्छ भन्ने कुरा के थाहा छैन, हेर्नुहोस् कसैलाई पनि थाहा छैन,
ए जेठ 15 पनि पुग्नु पर्दैन।
पर्दैन पर्दैन पर्दैन। अब यो तपाईँको सन्देश कन्टिन्यू म अब बोल्न थालिसकेको छु। हेर्नुहोस्, 1 लाख, 2 लाख, 4 लाख, 10 लाखसम्मले बुझ्यो भने त्यहीँबाट एउटा मुभमेन्ट सुरु हुन्छ। गणतन्त्र, राजासहितको गणतन्त्र किन नहुने भन्ने आवाज जब बुलन्द हुन्छ नि, त्यतिखेर मतलब के भने जगमानजी पनि यसैभित्र अटिहाल्नु भयो, केपी शर्मा ओली नै अटिहाल्नु भयो। त्यो सेतो हात्ती चाहिँ मतलब राष्ट्रपतिलाई पाल्नुभन्दा राजाले पालोस्, किनभने सेतो हात्ती किन भने राष्ट्रपतिलाई भने अब राष्ट्रपति बसिन्जेल त 7वटा 8वटा त तपाईँको के अरे सल्लाहकार राखेको छ, मन्त्री स्तरीय, कानुनी सल्लाहकार, राजनीतिक सल्लाहकार, परराष्ट्र सल्लाहकार, प्रशासनिक सल्लाहकार, तल उठ्यो सल्लाहकार, माथि उठ्यो सल्लाहकार, आफ्नो छोरीलाई सचिव, हिसाब हेर्नुहोस् त कति छ।
यता पनि सल्लाहकार उता पनि सल्लाहकार।
अब ऊ त्यहाँबाट छुटिसकेपछि उसले फेरि भत्ता पाउने, घर पाउने, सुविधा पाउने, अनि फेरि अर्को आउँछ फेरि पाउने। र
मुद्दा परिरहेको छ नि अहिले यो अख्तियारमा।
त्यो त पर्छ, छोडिदिनुहोस्, त्यो त मैले मुद्दा के पर्नु, मैले पहिले हटाएँ नि। पूर्व पदाधिकारी ऐन आएको थियो 2069 सालमा, बाबुरामले ल्याएका थिए, मैले सर्वोच्चमा गएर हटाइसकेको छु। त्यो त म जितिसकेको छु मुद्दा, 50 करोड खर्च रहेछ वार्षिक है। अब फेरि यिनीहरूले अर्को बाटोबाट पैसा खुवाइरहेछन्। त्यसै कारणले के हुन्छ भने आज राष्ट्रपति पाल्नुभन्दा राजा स्थापनामा मिनिमम खर्चमा चल्छ। किन राजा त मतलब के भने ले भूतपूर्व भएपछि त खानै पाउँदैन, कि यिनीहरू जस्तो होइन, खन्चुवा त होइन, किन कहाँ खान्छन् त उनले?
ए राजा खन्चुवा होइन।
उसलाई आवश्यक लिन्छन्, आफू मर्छन्, अनि अर्को राजा हुन्छ उसले खान्छ, सिद्धिहाल्यो। यिनीहरू त छोडेर पनि शोषण गरिरहेका हुन्छन्। यो के जुका जस्तो जुका के। अब अहिले कतिजनालाई पालिरहेछ राष्ट्रले? दुईवटा राष्ट्रपतिलाई पालिरहेछ, दुईवटा उपराष्ट्रपतिलाई पालिरहेछ त। कतिवटा आर्मीको चाहिँ फौज गएको छ त्यहाँ, कतिवटा मोटर गएको छ, कति पैसा गएको छ हेर्नुहोस् त। अनि कतिजना पाल्ने भने 4-4 वर्षमा जाँदा 50 वर्षमा त 50जना मान्छे पाल्नु पर्यो।
जस्तो अब यसैमा थोरै जोडे तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो। गणतन्त्रभित्र राजसंस्था राख्दै गर्दाखेरि त राजाले श्रीपेज र राजदण्डसँग नेताहरूका भ्रष्टाचारका काण्डहरू साट्नु पर्यो नि होइन?
पर्दैन, पर्दैन। राजा एकछिनपछि त फेरि पावरमा आउलान् नआउलान्, उनको आफ्नो चाहिँ नि तौर तरिकामा भर पर्छ। बा राजा यिनी नभएर नाति राजा हुन नि सक्छन्। राज संस्था पो चाहियो त हामीलाई। राष्ट्रपतिको ठाउँमा श्रीपेजवाला राजदण्ड लिएको मान्छे चाहियो, त्यसले काम गर्नु पर्दैन अहिले हाललाई। किनभने अहिले नेपालीको परिस्थिति, नेपाली जनताको मनस्थिति नै बिग्रिया बेलामा सबभन्दा पहिले निर्मलीकरण कसो हुनु पर्यो? नेपाली जनताको निर्मलीकरण मस्तिष्क।
डन्डा हान्ने काम मात्रै गर्नु पर्यो।
डन्डा हान्ने होस् अथवा आफै स्व विवेकले चाहिँ तपाईँको चाहिँ मतलब के भने यो परिवर्तित हुनु पर्यो मनस्थिति। लुटपाट गर्ने, झुठो बोल्ने, फटा बोल्ने, झोलै बोकेर हिँड्ने, त्यो गर्नु भएन, त्यो हुँदैन। राष्ट्रका लागि, देशका लागि, जनताको हितको लागि, मानव हितको लागि हिँड्नुपर्छ भन्ने कुरा भित्री रूपमा मान्छेमा ऊर्जा पलाउनु पर्यो, विचार पलाउनु पर्यो, त्यसपछि अनि राम्रो हुन्छ। अहिलेको अवस्थामा त हाम्रो नेपालीमा भन्छ जोसुकै आए पनि राज्य व्यवस्था सञ्चालन गर्न सक्छ। हेर्नुहोस् न अहिले फेल छ नि। अब यही साल 2081 सालमा कतिवटा दुईवटा प्राइम मिनिस्टर भएन यहाँ, दुईवटा प्राइम मिनिस्टर पनि 81 सालमा, अहिले त 82 हुँदैछ। अब 82मा कतिवटा हुन्छ थाहा छैन। त्यसैले मैले चाहिँ एउटा नयाँ सिद्धान्त लिएको छु, त्यसलाई कति अङ्गीकार गर्न सकिन्छ, कति स्वीकार गर्न सकिन्छ, राजसंस्था सहितको गणतन्त्र। अब यसबारेमा अब बहस छलफल सुरु हुन्छ, त्यसपछि सबै अटाउँछन् भन्ने मलाई विश्वास छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।